नमस्कार। जनै धारण गर्दै हुनुहुन्छ, यदि जनै धारण गर्दै हुनुहुन्छ र डोरो बाँध्दै हुनुहुन्छ भने यी पाँच कुराहरू तपाईले ध्यान दिनु भएन भने नि तपाईले जनै धारण गरेको नगरेको बराबर हुन्छ। यदि यी पाँच कुराहरू ध्यान दिनुभयो भने तपाईको जीवनमा एउटा सकारात्मक ऊर्जा यस्तो प्राप्त हुन्छ, तपाईलाई गुरुको कृपा प्राप्त हुन्छ, पितृहरूको आशीर्वाद प्राप्त हुन्छ, देवताहरूको चाहिँ कृपा प्राप्त हुन्छ, देवताहरूको चाहिँ नि भनौँ न चाहिँ एक प्रकारको चाहिँ आशीर्वादले गर्दा तपाईले नबनेका कामहरू बन्न सक्छन्, घरमा धनको वर्षा हुन सक्छ र विभिन्न प्रकारका चाहिँ फलहरू तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, मनोकामना तपाईको पूर्ण हुन सक्नेछ। यी पाँच कुराहरूलाई तपाईले अवश्य पनि नोट गर्नुहोस्, अवश्य पनि ध्यान गर्नुहोस्। के के छन् त ती पाँच कुराहरू? म ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। यदि हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ। साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्, नोटिफिकेसन तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ र तपाई हाम्रो जीवनमा उपयोगी हुने खालका भिडियोहरू तपाईले पाउन सक्नुहुनेछ, जसले हाम्रो जीवनलाई पनि परिवर्तन गर्न सक्नेछ। अब यी पाँच कुराहरू के के हुन् त? एक नम्बरमा रहन गएको छ जनै कस्तो धारण गर्ने, दोस्रो कसरी धारण गर्ने, तेस्रो धारण गरिसकेपछि कसरी धारण गर्नेमा पहिला धारण गर्ने हो कि निकाल्ने हो कि इत्यादिहरू हुन्छ। तेस्रो रहन गएको छ कहिले कहिले जनै फेर्न, धारण गर्न इत्यादि गर्न सकिन्छ, अथवा चाहिँ नि जनै धारण गरिसकेपछि हामीले गर्नुपर्ने काम के हो र समग्रमा चाहिँ जनैको महत्त्व नबुझिकन धारण गरियो भने पनि हामीले फल प्राप्त गर्न सकिँदैन। सबैभन्दा पहिलो रहन गएको छ जनैको महत्त्व बुझौँ सबैभन्दा पहिला त, किनभने जनैउ भनेको जनैमा जति ग्रन्थीहरू हुन्छन्, जस्ता खालका चाहिँ घुमेका खालका ग्रन्थीहरू हुन्, तन्तुहरू इत्यादिहरू हुन्छन्, ती सम्पूर्ण तन्तुहरू चाहिँ हाम्रो शरीरभित्र छन् र ती शरीरभित्र भएका तन्तुहरू चाहिँ हामीले ग्रहण गर्ने अथवा चाहिँ हामीसँग तालमेल मिल्छ। त्यसो भएको हुनाले र विज्ञानले पनि के भन्छ भन्दाखेरि जनैभित्र रहेका चाहिँ जुनसुकै पनि देवताहरूको वास छ, ती देवताहरू हाम्रो शरीरभित्र हुनुहुन्छ। शरीरभित्र भएका चाहिँ नि भनौँ एउटा सकारात्मक एनर्जी छ, त्यो एनर्जी र चाहिँ जनैभित्र भएको एनर्जी मिल्यो भने झन् हामीलाई सकारात्मक बनाउँछ भन्ने चाहिँ हाम्रो वैज्ञानिक हिसाबले पनि यो चाहिँ तथ्य छ। त्यसो भएको हुनाले त्यो जनै अभिमन्त्रित गर्दाखेरि राखिने जुन पनि औषधीय गुण भएका वस्तुहरू छन्, त्यसले पनि हाम्रो छालाजन्य चिजहरूमा भएका रोगहरू भनौँ, छालाजन्य चिजहरू, एलर्जीहरू चाहिँ नष्ट गरिदिन्छ। त्यसलाई पनि हामीले जनै धारण गर्नुपर्दछ। सबैभन्दा पहिला जनै, अब जनै किन धारण गर्ने भन्ने प्रसङ्ग त भइसक्यो। जनै कसरी धारण गर्ने, जनै धारण कसरी गर्ने त भन्दाखेरि सबैभन्दा पहिला त हामीले जनै, एउटा जनै हामीले लगाइरहिएको जनै छ, त्यो जनै हामीले धारण गर्ने, बल्ल त्यो चाहिँ निकाल्ने। धारण गर्दाखेरि भन्ने मन्त्र रहन गएको छ, यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्च मङ्गलम प्रतिमुञ्च शुभ्र यज्ञोपवीतं बलमस्तु तेज। यज्ञोपवीतलाई चाहिँ हामीले धारण गर्नुपर्दछ यो चाहिँ मन्त्र बोलेर, अथवा चाहिँ हामीले केही त जानिएन भने पनि ओम नमः शिवाय त जानेकै छौँ, ओम नमः शिवाय आफ्ना गायत्री मन्त्रहरू, आफ्ना चाहिँ गुरु मन्त्रहरू जानेका छौँ, त्यो लगाउँदै चाहिँ धारण गर्ने। त्यो लगाउनुभन्दा पनि पूर्व हामीले जनैलाई खोलेर पहिला आफ्नो गुरु मन्त्रले जनैलाई फुकेर जनैलाई चाहिँ शुद्ध बनाएर धारण गर्नुपर्दछ। अब कस्तो व्यक्तिले दिएको चाहिँ जनै हामीले धारण गर्ने नगर्ने भन्ने प्रसङ्ग पनि छ। जुन व्यक्ति माछा मासु लसुन प्याजमा रत छ, जाँड रक्सीहरूमा रत छ, त्यस्ता व्यक्तिले दिएको जनै कहिल्यै पनि बनाएको जनै धारण गर्नु हुँदैन। शुद्ध शाकाहारी व्यक्तिले बनाएको जनैलाई हामीले धारण गर्नुपर्दछ। र जो जुठा सुत्केरामा परिरहेको व्यक्ति छ, त्यो व्यक्तिले दिएको जनै पनि हामीले चाहिँ धारण गर्नु हुँदैन। त्यो व्यक्तिको जनै र चाहिँ नि त्यस्तो हामी जुठा सुत्केरा हुँदाखेरि पनि जनै चाहिँ चेन्ज गर्ने, धारण गर्ने काम गर्नु हुँदैन। र चाहिँ जो चाहिँ भनौँ न फोहोरी छ, अछुत खालको अवस्थामा छ, अनि त्यसपछि चाहिँ नि अब स्त्रीको कुरा गर्नुपर्दा मेन्सुरेसन इत्यादिहरू छ, त्यस्तो अवस्थामा पनि हामीले जनेऊ धारण गर्नु हुँदैन। र जनेऊ धारण गर्नु पूर्व पहिले गायत्री मन्त्रले फुक्ने, अनि त्यो धारण गर्ने, अनि त्यसपछि आफूले पहिला लगाएको पुरानो जनैलाई निकालेर फालिदिने। यो भयो। अब अर्को भयो, अर्को रहन गएको छ, तपाईले जनै धारण गर्दाखेरि अब ख्याल गर्नुपर्ने कुराहरू, जनै कति सुते छ, कस्तो अवस्थामा चाहिँ निर्मित भएको छ, कसले बनाएको छ, यी कुराहरू हुन्छ। हामीले प्राय गरेर 6 सुते जनैहरू, हामीले 6 सरा भएको जनै, 3 सरा एउटा जनैमा हुन्छ, अर्को जनै गरेर 3 गरेर हामीले 6 सराको जनै धारण गर्दछौँ। क्षेत्रीय वर्गमा अहिले पनि 3 सराको जनैहरू धारण गर्ने चाहिँ प्रचलन छ र आफ्नो गुरु परम्परा, आफ्नो शिखा, आफ्नो चाहिँ प्रवर अनुसार पनि जनैहरूको शिखा हुन्छ, त्यही अनुसार पनि हामीले धारण गर्न सक्छौँ। र यस्तै प्रकारले हामीले जस्तै जनै धारण गरिसकेपछि हामीले कम्तीमा पनि 11 चोटि हामीले गायत्री जप्नु पर्दछ, गुरुको स्मरण गर्दै र गुरु मन्त्रहरू जप्नु पर्दछ। र त्यस दिनका दिन हामीले जनै धारण गर्ने बेलामा गुरुको स्मरण गरेर मात्रै जनै धारण गर्ने, जनै धारण गरिसकेपछि गुरुलाई भोग दिने, उपहारहरू दिने इत्यादि गरेर हामी चाहिँ गुरुबाट चाहिँ हामीले जनै ग्रहण गरेर चाहिँ हामीले जनै धारण गर्नुपर्दछ। अब कस्तो अवस्थामा जनै लगाउनु हुँदैन भन्दाखेरि जुटा सुतक परेको अवस्थामा हामीले जनै धारण गर्नु हुँदैन। फोहोरो स्नान नगरिकन अथवा नित्यकर्म नगरिकन हामीले चाहिँ जनै धारण गर्नु हुँदैन। र चाहिँ भनौँ न चाहिँ शमशान इत्यादिहरू फोहोरो ठाउँहरूमा गइरहेको छ भने त्यो बेलामा पनि हामीले जनै धारण गर्नु हुँदैन। यी विविध कुराहरू, यी 5 कुराहरू यदि तपाईँले ध्यान दिनुभयो भने अवश्य पनि तपाईँको जीवनमा फलिफाप हुनेछ र जनै धारण गरेको सार्थक हुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।